6 तारिक होला ममता ब्यानर्जीले यो कुराको एउटा मिटिङमा उठान गरेकी र 7 तारिकको दिन चाहिँ यो नोटिफिकेसन जारी गरिएको थियो।
हो।
यसको यो जुन चाहिँ योजना थियो त्यसको मतलब चाहिँ अवागै बनिसकेको थियो भनेर सोच्नु पर्यो हामीले।
बनिसकेको अगाडिबाटै बनिसकेको थियो। त्यसो त म त बारम्बार के भन्छु भने सरकारले खास गरी पहाडको लागि केन्द्र सरकार होस् अथवा राज्य सरकार होस्, उनीहरूले धेरै अघि नै
म फेरि पनि भन्न चाहन्छु, यो कार्यक्रममा कतिपय भागहरू चाहिँ रहेको छ र आजको मेन हिरो
योजना बनिसक्यो।
योजना बुनिसकेको हुन्छ पहाडको लागि।
पल्लवीको प्रस्तुति रहेको छ र तपाईँहरू स्वागत छ र हतार छैन, हामीले 5-10 मिनटको लागि तपाईँहरू यही ठाउँमा बसिदिन अनुरोध गर्दछु।
त्यो प्रकट चाहिँ बिस्तारै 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 मात्रै हुन्छ। अब यो पनि धेरै अगाडिदेखि नै भइरहेको हो, प्रकट न भर्खर भयो। तर मूल सवाल चाहिँ के हो भने पहाडमा चाहिँ अलरेडी हाम्रो क्षेत्रीय प्रशासनिक इकाइ छ जिटिए।
र अब पल्लवीलाई र उनको प्रस्तुतिको अघि आइदिन अनुरोध गर्दछु।
यो जम्मै जिटिएको मातहतको कुरा हो। राज्य सरकारले किन राजपत्र निकाल्दैछ, यो चाहिँ शङ्काको घेरोमा भयो।
उहाँको ब्यान्ड एकदम तयार र जतिजना पनि हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ हामी भित्र नै आएर बसिदिनु हुन अनुरोध गर्दछु।
यसले दुईवटा चिज बताउँछ। एक, ममता ब्यानर्जीले पनि जिटिएलाई नमान्दो रहेछ।
हामीसँग केवल 5-10 मिनटको मात्रै समय छ।
हामीले त जिटिए मानिरहेका छौँ, तर राज्य सरकारले नमान्दो रहेछ जिटिए, जिटिएको औचित्यलाई नस्वीकार्दो रहेछ। भनेपछि यो जिटिएको औचित्य किन, के कामको? यदि यो कामको हो भने फेरि राज्य सरकारले किन यसो गर्दैछ? यो दुईवटा सवाल आयो। यसले अर्को सवाल के जोड्छ भने यो कुरो त जिटिएमा बस्ने मानिसहरूलाई थाहा हुनु पऱ्यो, फेरि
ल, हाम्रो इन्स्ट्रुमेन्ट रेडी भइसकेको छ। हामी पल्लवीलाई उहाँको
थाहा हुनु पर्यो।
आफ्नो क्षमता थाहा हुनु पऱ्यो। क्षमता थाहा छैन भने चाहिँ ममता ब्यानर्जीले जे भनेको त्यो मान्नु पऱ्यो।
भन्नुको लागि चाहिँ भेटेको हिसाबले हुन्छ, तर अहिले चाहिँ प्रस्तुत गरिरहेको पनि सम्भव छ।
थाहा छ भने त यो यस्तो चिजको त प्रतिवाद गर्नु पऱ्यो। तर यहाँ त्यस्तो भइरहेको छैन।
हाल चाहिँ जिटिए हुनु र नहुनुको कुनै अर्थ नरहेको जस्तो कि भइरहेको छ।
रहेन रहेन रहेन, के रह्यो त, कहाँ रह्यो त? अब जस्तो टेटको इक्जाम गर्दाखेरि चाहिँ हामी कम्पिटेन्ट अथोरिटी हौँ, कुनै के को के गर्दा चाहिँ हामी कम्पिटेन्ट अथोरिटी हौँ, डिपार्टमेन्ट हामीलाई दिएको छ भनेर सतहमा बवाल मचाउँछ।
लु पल्लवी भन्ज्यू।
जमिन जस्तो संवेदनशील मुद्दामा चाहिँ फेरि घुँडा टेक्छ। यसले त पहाडको भविष्य त डामाडोल बनाउँछ नि त, संवेदनशील चिज हो नि त। यसमा चाहिँ जिटिएमा बस्ने मानिसहरू धेरै संवेदनशील हुनुपर्छ। मलाई त कस्तो लाग्दैछ अहिले भने राज्य सरकार केन्द्र सरकार दुवै मिलेर फेरि पहाडमा अर्को एजिटेसन होस् भन्ने चाहँदैछ कि भन्ने मलाई लाग्छ।
जतिजना पनि आजको कार्यक्रममा आउनुभएको छ, बाहिरको तपाईँहरूलाई एउटा अनुरोध, यो पल्लवीले त्योभन्दा अगाडि आजको कार्यक्रममा प्रस्तुति भइरहेको छ, तपाईँहरू केही शब्दको निम्ति भित्र आइदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दछु।
कहीँ कहीँ होइन, कहीँ हदसम्म यो शङ्का गर्न सकिन्छ। पश्चिम बङ्गाल सरकारले यति ठुलो एउटा निर्णय लिनु पछाडि के एकल सरकारको निर्णय हो र यसमा केन्द्रको सहमति थिएन कि भन्ने जिज्ञासाहरू प्रश्नहरू उठाउनै
जतिजना हाम्रा सबै प्रतिनिधिहरू हुनुहुन्छ,
किनभने यो चियाबारी ओके
सकिन्छ नि त हामीले, होइन?
अनुरोध गर्दछ, जतिजना पनि बाहिर तपाईँहरूको
कङ्करेन्ट सब्जेक्ट भएको कारणले यो
लिस्टभित्र भएको।
प्रस्तुति यहाँ भइरहेको छ, तपाईँहरू सम्पूर्णलाई घरभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दुईटाकै कन्सर्नमै हुन्छ, सेन्ट्रल स्टेट कन्सर्नमै हुन्छ। भएन भने त्यो उनीहरूको कुरा भयो, टेक्निकल प्रोटोकलको कुरा भयो। तर हामीले बुझ्दा त्यसरी बुझ्नुपर्छ। अनि त्यसमा जिटिएको पुरापुरी सहमति छ भन्ने कुरा त अस्ति 5 डेसिमलको जुन चाहिँ के अरे स्किम आएको थियो, त्यो त्यस स्किमको पछिल्लो पन्नाहरू पल्टाउँदै गयो भने इम्प्लिमेन्ट गर्ने र सर्वे गर्ने कमिटीमा उनीहरूको उपस्थिति देखेको कारणले गर्दाखेरि यो स्वीकार्य अलरेडी आत्मसमर्पण गरिसकेको छ भन्ने कुरा यहाँनिर थाहा पाइरहेका छौँ होइन। तर अब यो यसरी एकजना नेतृत्वको असक्षमताले पहाडको भविष्य डामाडोल हुनु भएन। यो संवेदनशील चिज हो एकदमै।
एकदमै एकदमै, किनभनेदेखि यस्तो छ, 15% जब जमिन व्यापारको लागि लाने भने यो पनि ठुलो कुरा थियो वास्तवमा हो भन्नु भने त्यति बेलै एकदमै विराट रूपमा विद्रोह हुनुपर्थ्यो।
हो हो हो,
तर अब त 30% जमिन लाँदैछ, यो त ऐतिहासिक एउटा बवन्डर हो नि त, होइन?
यहाँ त 15 हो नि, हो त,
पहाडवासीको लागि चाहिँ अन्याय र अत्याचार शोषणको पराकाष्ठा हो भनेर बुझ्दा पनि हुन्छ।
हजुर।
र यो समयमा चाहिँ केन्द्र सरकार पनि चुपचाप बसिरहेका छन्, होइन? हाम्रा प्रतिनिधिहरू पनि चुपचाप बसिरहेका छन्। अब के बुझ्नु जनताले?
होइन, जनताले बुझ्नुपर्छ पहाड तहस नहस हुने कगारमा छ। हाम्रा प्रतिनिधिहरू त हुन्, आफ्नै मान्छेहरू पनि हुन्, तर उनीहरूसँग यो विवेक भनौँ न, दूरदर्शिता नरहेको यसले नै प्रमाण हुन्छ। पहिलो कुरो त यो कुरा मैले त धेरै अगाडिदेखि बारम्बार भन्दै आइरहेको हो। जसरी विमल गुरुङले जिटिए चलायो अनित थापाले त्यसरी जिटिए चलाउनु हुन्न भनेर मैले भन्दै आइरहेको, किनभने विमल गुरुङ आन्दोलनबाट आएको थिए, सम्झौता गरे, ल्याङफ्याङ चलायो। तर उनीहरू त केवल विकासै गर्नु भनेर आएको कारणले जिटिएलाई आधिकारिक हिसाबले चलाउनुपर्छ। आधिकारिक हिसाबले चलाउनुको लागि जिटिएको बिजनेस अफ रुल्स हुनु पर्यो। त्यो दोस्रो जिटिए सभामा ड्राफ्ट गरेर पनि पठाइसकेको छ, तर सरकारले अनुमोदन गरेको छैन। जबसम्म आफूसँग त्यो रुल हुँदैन, बिजनेस अफ रुल्स हुँदैन, बाइलज हुँदैन, रेजुलेसन्स हुँदैन, रेगुलेसन्स हुँदैन, तब दिएको डिपार्टमेन्टलाई एक्जिक्युट गर्नु सक्दैन। यसको फाइदा अहिले ममता ब्यानर्जीले उठाइरहेको छ नि त। तर लड्नुपर्ने कहाँ रहेछ भन्दाखेरि त आफ्नो क्षमता बलियो बनाउनुमा लड्नुपर्ने रहेछ। तर लड्नुपर्ने ठाउँमा नलडेर लम्पसार पनि रहेको छ। यो उनीहरूको लम्पसार लम्पसारवादले चाहिँ उनीहरूलाई त फाइदा होला, तर पहाड यत्रो वर्ष 200 वर्षभन्दा पनि अघिदेखि बसोबासो गर्दै आइरहेका मानिसहरूको जमिनको जुन हक छ, यहाँनिर कस्तो नेरेटिभ, दुईवटा नेरेटिभ आयो।
त लथालिङ्गै भयो नि त।
एउटा चिया चाहिँ नोक्सानमा छ भन्ने, अर्को चाहिँ भूमि के अरे भूमिहीन भन्ने अर्को चाहिँ, यो दुइटै नेरेटिभ गलत नेरेटिभ हो। चिया नोक्सानीमा छैन, होइन? चिया अहिले पनि हामीले मार्केट खँगाल्यौँ भने झन्डै 5 लाख बराबरको 1 केजीको चिया बेच्दैछ दार्जिलिङमा। यसलाई अझै राम्रोसँगले जुन तरिकाले यसको उत्पादनमा त्यो पुर्याएको भए
ध्यान पुर्याइएको भए होइन, अहिले अब 30% खाली जमिन भन्दैछ नि त, त्यो खाली जमिनमै पनि त चियाको होइन लगानी गरेको भएदेखि त किन घाटामा पर्थ्यो र?
त्यही त अहिले त्यही त भनेको त घाटा पर्ने त कुरै पनि छैन, सरासरी यो गलत नेरेटिभ हो।
हजुर। र यहाँ चाहिँ कतै न कतै स्पष्ट यो षड्यन्त्रको गन्ध आइरहेको छ।
होइन छ, त्यो ग्याजेट नोटिफिकेसनमा पनि छ, सम्बन्धित चियासँग सम्बन्धित रिलेटेड नजिकका त्यो पारिवारिक एउटा व्यापार भन्दै थियो, तर चियासँग दूर दूरसँग पनि सम्बन्ध नभएको व्यापारका क्याटेगोरी त्यहाँनिर राखिएको छ।
कुराहरू
अब यसमा त भयानक छ, यो त व्यापारको एप्रोचले गरिएको छ। किनभने ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकमा प्रश्न गर्दाखेरि तिमीहरूलाई जमिन दियो भने हामीले व्यापार कहाँ गर्नु भनेर भने के हुन्, उसले ढाँटेको थिएन रहेछ क्या त्यतिखेर, उसले सत्य नै बोलेको रहेछ।
भनेकै हो।
तर यहाँ ममता ब्यानर्जीको यो नेरेटिभलाई ढाकछोप चाहिँ हाम्रोहरूले गर्दै आउँदैछ क्या। ममता ब्यानर्जीले त्यसो भनेको छैन, दिन्छ भन्ने टाइपको त्यो ब्रोकर टाइपको भयो। हामीले त ब्रोकर पठाएको होइनौँ नि, हामीले त हाम्रो प्रतिनिधि पठाएका हौँ नि, हाम्रो सुरक्षाको निम्ति बोल्नको निम्ति होइन चाहिँ प्रतिनिधि पठाएको। तर हामीलाई हानि गर्नको निम्ति सरकारको भएर यहाँ निर्णयहरू हुने काम भइरहेको छ। यसले अब हाम्रोमा चाहिँ के छ भने कुनै पनि सरकार होस् पश्चिम बङ्गालमा, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, चाहे त्यो वामफ्रन्टको होस्, चाहे टिएमसीको नै होस्, योभन्दा अघिको दुई सरकारले पनि हाम्रो यहाँको मूल आवाज र मूल एकतालाई तोड्नको निम्ति विभिन्न किसिमको योजनाहरू लागू गरेको छ होइन।
वामफ्रन्टकै होस् होइन, टिएमसीकै होस्।
हामीलाई जात जातमा टुक्राएको छ, भाषिक रूपमा अल्पसङ्ख्यक बनाउने कोसिस गरेको छ। यस्ता षड्यन्त्रहरू त अनेकौँ भएर आइरहेको छ। यसको पछिल्तिर हामीले विश्लेषण गर्दा के पाउँछौँ भने यो पहाडको जुन चाहिँ मूल आवाज छ छुट्टै राज्य गोर्खाल्यान्डको, यो सधैँभरिको निम्ति निमिट्यान्न पार्ने एउटा कन्सपिरेसी चलिरहेको उहिलेदेखि नै हामीलाई थाहा छ। यो स्किम जुन चाहिँ आइरहेको छ, दुईवटा स्किम, एउटा यो 30% को र एउटा 5 डेसिमलको, यो दुईटालाई पनि हामीले त्योसँग रिलेट गरेर हेऱ्यौँ भने बहुत दर्दनाक स्थिति देखा पर्छ।
पक्का पक्का पक्का। यता अब यो चाहिँ एकदमै प्री प्लान रहेछ भनेर कहाँदेखि पनि बुझिन्छ भने 5 डेसिमल बगानवासीलाई दिनु, त्यसपछि चिया नलगाइएको 30% जमिन चाहिँ व्यापारीहरूलाई दिनु, यो चाहिँ भविष्यमा चाहिँ के गरिँदैछ भनेदेखि चाहिँ पहाडबाट गोर्खाहरूलाई पलायनको बाटोमा उनीहरूले लाँदैछ।
पक्कै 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 यही स्थिति, यही
यो समयलाई चाहिँ अहिले पनि कानमा तेल हालेर बस्यो भने होइन, भोलि त्यो सङ्कट कसैले निम्ताउनु पर्दैन, सङ्कट आफै टुक्लुक्क आइपुग्ने हो।
पक्का।
तर पनि अझै पनि हामीले फेसबुकमै मात्रै यसको प्रति एउटा प्रतिरोधहरू, प्रतिक्रियाहरू देखिरहेका छौँ।
तर होइन, यो फेसबुकको प्रतिक्रियाहरू सङ्गठित बन्ने प्रक्रियाहरूमा पनि गइरहेको छ। अब टाउकोदेखि माथि पानी आइसकेपछि त डुब्ने डर हुन्छ, पौडिनुपर्छ नै। अवश्य पनि पहाडको पौडिने तयारी गरिरहेको हो कि भनेर हामीलाई शङ्का लागिरहेको छ। यहाँ दुई तिनवटा कुरा स्पष्ट गर्न त जरुरी छ। जस्तो सत्तापक्षले के भन्दैछ भने सर्वे गर्नु जरुरी छ भन्दैछ। सर्वे नगरी कोसँग कति जमिन छ त्यो थाहा नपाइकन कसरी जमिन दिनु भन्दैछ। तर सरकारसँग सबै डाटा छ, सरकारसँग को कतिसँग कति जमिन छ त्यो पनि थाहा छ। किनभने अङ्ग्रेजदेखि नै दुई किसिमको जमिन हो नि त, एउटा प्लान्टेसन जमिन हो, एउटा नन प्लान्टेसन जमिन हो। प्लान्टेसन छोडिदिउँ, नन प्लान्टेसन चाहिँ प्लान्टेसन मा काम गर्ने श्रमिकहरूको निम्ति नन प्लान्टेसन जमिन छुट्याइएको छ। त्यो नन प्लान्टेसनमा कति श्रमिक छ, त्यो श्रमिकको सिरुबारी कति छ, खोल्चा कति छ, गोठ कति छ, त्यो जम्मै त्यो मालिकसँग त्यसको कागजपत्र छ। त्यसलाई हामीले पर्मिसिभ पोजिसन भनेर भन्छौँ। त्यो पर्मिसिभ पोजिसन केलायो भने सर्वे गर्नु जरुरी पनि छैन, कोसँग कति जमिन छ त्यो स्पष्ट भइहाल्छ। यहाँ विभिन्न किसिमको अफवाहहरू फैलाएर मानिसहरूलाई ढाँट्ने झुक्क्याउने कामहरू भइरहेको छ। तर यो त आफ्नो एउटा सत्ता बचाउने एउटा अभ्यास मात्र होला। तर यहाँ त सत्ताभन्दा त जाति ठुलो सत्ताभन्दा त
होइन, सत्तै पनि बाँच्छ के त? यो त एकदमै अब सत्ता पनि नाजुक स्थितिमा पुग्ने समय आइसकेको छ नि त, होइन?
मैले त पहिल्यै भनिसकेको छु, अनित थापाहरूको जुन चाहिँ सत्ता छ,
यो त जानी बुझिकन आफ्नो मतलब खुट्टामा बन्चरी हिर्काएको जस्तो पनि लाग्दैछ।
उपाय नभएपछि केही छैन। अब केही छैन उपाय, उपाय के छ? अब पहिलो कामै तरिकाले गर्नु पऱ्यो नि त। सबभन्दा पहिला त पहिला आफ्नो बिजनेस त्यो रुल्स बनाउनु पऱ्यो, त्यसपछि त्यसको तहतमा दिएका डिपार्टमेन्टहरू त एक्जिक्युट गर्नु पऱ्यो, होइन? म त अहिले पनि भन्छु कि जति पनि सभासदहरूलाई डिपार्टमेन्ट बाँडिएको छ, यो केटाकेटीको खेला जतिको मात्रै हो, छैन पावर उनीहरूसँग केही पनि।
छैन।
जबसम्म रुल छैन तबसम्म उसकोमा कसरी पावर आउँछ? बाँडेको जस्तो गर्ने, अब भएको जस्तो गर्ने, गचक्क भएको जस्तो गर्ने, अब त ठुलो डिपार्टमेन्टको मान्छे जस्तो गर्ने, त्यो आफ्नो एउटा घमण्ड जस्तो सानो कुरा मात्रै भयो। तर प्रोटोकलको हिसाबमा, आधिकारिक हिसाबमा, प्रशासनिक हिसाबमा उसँग त्यो अधिकार दिएको छैन। दिएको हुनु भने यही 5 डिसेम्बरको जुन चाहिँ नोटिफिकेसन आयो त्यो त जिटिएलाई आउनुपर्ने हो नि त। तर त्यो डिएमलाई आउँदैछ चिठी, फेरि यो जिटिएसँग सम्बन्ध पनि छैन। जिटिएलाई त केवल सर्वे गर्ने र लागू गर्ने कमिटीमा हालेको मात्रै छ, सोधे कि सोधेन त्यो पनि थाहा छैन। कहिले मिटिङ भयो यो त बताउनु पर्थ्यो नि त जनतालाई। त्यो स्किमको पछिल्लो पन्ना पल्टाएर हेऱ्यौँ भने उनीहरू त्यहाँ छ नि त। त्यसको मतलब त यो त अलरेडी सरसल्लाह गरेर भइसकेको कुरा हो। राज्यपालले मोहर हानेको छ, 44औँ क्याबिनेट बैठकमा पारित गरेको चिज हो, होइन त? त्यसमा त हामीलाई त झुक्क्याउँदैछ नि त, ढाँट्दैछ नि त, के के भयो बैठकमा त्यो कुरा बताएको छैन नि त। जस्तै हिजो अस्ति पनि एकजनाको मन्त्रीलाई चिठी लेख्यो अनित थापाले कि यो नोटिफिकेसन चाहिँ अहिले स्थगित गरिदिनु भनेर।
श्रम मन्त्रीलाई
श्रम उहाँहरूको त्यो हामीले हेर्दाखेरि, नोट हेर्दाखेरि चाहिँ के भन्छ, व्यापक छलफल भएर मैले चिठी लेखेको भन्दैछ। छलफलमा के भयो त उसो भए? त्यहाँ लेखेको छ नि त।
जिटिए सभा त जिटिए सभा बोलाइएको पनि सुनिएन, होइन? छलफल कता भयो?
जिटिए सभामा छलफल हुने हो कि त्यो हाम्रो श्रम मन्त्रीसँग छलफल गर्नुपर्ने कुरा हो यो? ओके, छलफल गऱ्यो अरे श्रम मन्त्रीसँग पनि, तर भएछ के छलफल त्यो त बताउनु पऱ्यो नि। छलफलमा भयो मात्रै भनेर भएन नि त।
फेरि यस्तो नि त, सर्वे रोक्ने भन्दाखेरि पनि हामीलाई त त्यो स्किम पो रोक्ने चाहिएको हो नि त, होइन?
स्किम रोक्ने हो, जरुरी हजुर हो, त्यही त ढाँट्दैछ यहाँ।
आवश्यकता त।
कस्तो ढाँट्दैछ भने अब यस्तो संवेदनशील चिज चाहिँ अनित थापाको पेज मार्फत एउटा सानो चिठी हालेर, मन्त्रीसँग उभिएको फोटो हालेर टाटो मार्ने काम हुँदैछ। यो त जिटिएले आधिकारिक हिसाबमा आफ्नो क्षेत्रका जम्मै पत्रकारलाई अगाडि राखेर प्रेस कन्फरेन्स गर्नुपर्ने होइन र? त्यसमा सवाल जवाफ हुन्छ, उसलाई थाहा हुनुपर्छ कि यति यो सवालहरू उठ्न सक्छ, त्यसको म जवाब दिन्छु भनेर आउनु पऱ्यो नि त। तर यहाँ त्यसो गरेको छैन क्या। यहाँ हरेक कुरामा मानिसहरूलाई झुक्क्याउने कामहरू हुँदैछ, आधिकारिकता केही पनि छैन, केही तरिकासँगले गर्नु सकेको छैन। अब यो उनीहरूको एउटा असक्षमताले पहाडको भविष्य तहस नहस हुने भनेर सबै इन्टेलेक्चुअल पढेका सचेतहरूले थाहा पाइसके। यस कारणले यो धेरै संवेदनशील छ,
र अर्को ताजुबको कुरा चाहिँ के छ भनेदेखि अहिले घरि अनित थापाले जिल्ला परिषद दुईटा जिल्लाहरूमा जिल्ला परिषदको पनि माग गरिरहेका छन्, जब कि यो त एउटा संविधान संशोधन गर्ने विषय हो, होइन?
सेन्ट्रलको कुरा हो।
खासमा उनले बताउन चाहिँ के चाहेका हुन्?
थाहा छैन यो अहिले जुन इस्यु छ त्यो इस्युजलाई डाइभर्ट गर्ने कोसिस पनि हुनसक्छ, किनभने उनीहरूले यो पञ्चायतको चुनावको बेलामा जिटिए नै जिल्ला परिषदको क्षमतामा छ, के अरे पञ्चायतलाई एक्जिक्युट गर्ने काम चाहिँ जिटिएले गर्छ, किनभने जिटिए चाहिँ जिल्ला परिषदको पोजिसनमा छ भनेर भनेको अस्ति। फेरि अहिले गएर फेरि जिल्ला परिषद माग्दैछन्, जबकि त्यो पञ्चायत ऐन संशोधन गरेर दागोपापा ऐन बनिसकेपछि पहाडमा पञ्चायतको ठाउँमा दागोपापा र सिलगढीमा महकुमा परिषद बनाएको हो, होइन?
माग्दैछन्। भएको हो।
यो संशोधन हुनुपर्ने प्रक्रिया हो। अब यहाँ अझै दुईवटा चिज छ, खापै खाप छ अहिले पनि, किनभने जिटिएमा जति पनि फन्ड्सहरू आउँदैछन् त्यो दागोपापाको एकाउन्टमा आउँदैछ। दागोपापा जिउँदो छ, दागोपापा जिउँदो भएको कारणले जिटिए सभा, दोस्रो जिटिए सभामा पठाएको रुल्स अफ बिजनेस थातीमा छ, किनभने दागोपापा ऐन खारेज नगरिकन, संशोधन नगरिकन जिटिएको रुल बनिन सक्दैन, ऐन बनिन सक्दैन।
नगरिकन त्यो त।
जिटिएको रुल्स नबनिएपछि क्षमता हुँदैन, क्षमता नभएपछि लम्पसार गर्नु बाहेक अर्को उपाय नै छैन। यसै कारणले यहाँ जम्मै कुराहरू मानिसहरूको आँखामा धुलो हालेर आफूलाई चाहिँ बिरालोको साक्षी बन्ने अभ्यास मात्रै भइरहेको छ। अब यो के भनेको यो जिल्ला परिषद, यसको होइन, यसको प्राविधिक पक्षहरूको बारेमा त थाहा छ, मलाई थाहा छ जस्तो लाग्दैन अनित थापालाई, कसैले भन्नु लगायो।
यदि थाहा भएको भए उनले यसरी कुरै उठाउने थिएन, जहाँ उठाउनु पर्ने कुरा थियो, होइन?
अनि फेरि त्यसरी उठाउने पनि होइन नि, किनभने ऊ यसरी बजारमा आलु किन्नु गयो जस्तो कलकत्ता गएर एकजना मन्त्रीलाई भेटेर हातमा दरखास्त बोकेर अफिस अफिस दफ्तर दफ्तर गएर यो हाम्रो यो जिल्ला परिषद, यो हाम्रो यो नोटिफिकेसन रोक्थ्यो भन्नु परेन नि। यो त आधिकारिक हिसाबले जिटिए सभामा पारित गरेर पठाउनु पर्छ नि त, होइन? जिटिए सभामा छलफल गरेर आधिकारिक हिसाबमा पठाउनु पर्छ, त्यो चाहिँ आधिकारिक हिसाबले नै नोटिस हुन्छ उहाँ तल पनि।
होइन, कारवाही गर्नु पर्यो अथवा त्यसलाई के अरे त्यो माथि त्यसलाई सम्बोधन गर्नु पर्यो भने पनि त्यसरी सम्बोधन गर्छ। अब यहाँ त के छ, यो पल्लो घर गए जस्तो घुम्नु गए जस्तो तरिकाले जान्छ, बाटोमा के के कुरा लेख्छ अनि माथि पहाडमा के के स्थिति आइरहेछ त्यसको आधारमा।
र पनि पहाडको लागि चाहिँ खुसीकै कुरा लिएर आउँछु भन्छन्।
कसरी खुसीको खबर हो त्यो त? कुन हिसाबले खुसीको खबर, कहाँ हो खुसीको खबर? जिटीको औचित्य के हुन्छ जिल्ला परिषद भयो भने, होइन? आधिकारिक हिसाबले जिल्ला परिषद त लागू हुनु, जिटीको औचित्य किन किन दुई दुईवटा इकाइ राख्छ सरकारले? त्यसै कारण त पञ्चायत ऐन संशोधन गरेर दागो पापा राखेको त्यतिखेर। त्यतिखेर पनि सरकारको कन्सपिरेसी थियो, त्यस कारणले महकुमा परिषद अहिले पनि चलिरहेको छ सिलगढीमा है। महकुमा परिषदमा आउने फन्ड र दार्जिलिङमा आउने फन्ड दाँजेर हेरेको छ अनित थापाले? मलाई लाग्छ हेरेको छैन, केही पनि थाहा छैन कि अनित थापालाई।
उनले एकदम व्यर्थको कुरामाथि चाहिँ यो एनर्जी र समय पनि नष्ट गरिरहेका छन्, होइन?
यो एउटा यो चाहिँ निभ्ने बेलाको दियो हो कि जस्तो खालको अनुभव पनि हुन्छ मलाई। यसो नगरिदियोस् भनेर हामीले बारम्बार अनित थापालाई फाइदा पुर्याउन विभिन्न तहका समीक्षाहरू गऱ्यौँ, आलोचनाहरू गऱ्यौँ, ताकि उनले कुराहरू सुधारुन्, साँच्चीकै पहाडकै प्रशासक बनाउन्। बल्ल बल्ल बनिएको एकजना राम्रो मान्छे होला होइन, पढे लेखेको केटाहरू छन्। अब उनले चाहिँ पहाडलाई चाहिँ हिजोसम्म भएका पोलिटिकल ब्लन्डरहरू सुधार्दै सुधार्दै आउलान् र पहाडलाई चाहिँ साँच्चीकै विकासको बाटोमा डोहोऱ्याउलान् भनेको नि त हामीले चाहिँ। तर त्यसो नभएपछि हामीले आलोचना सुरु गऱ्यौँ, हो आधिकारिक हिसाबले काम गर्नु न भनेर हामीले भनेको। त्यसो भन्दाखेरि भन्नेहरूलाई आक्रमण गर्छन्, कुटपिट गर्छ, केस सेस लगाउँछ। यो त उल्टा प्रक्रिया भयो नि।
आफूलाई सुधार्नु चाहिँ उनीहरूले चाहेका छैनन्। कहीँ न कहीँ अब ज्ञात भइसकेको छ कि हामी पनि यो कुर्सीको कुनै पनि अब मियाद निश्चित छैन भन्ने उनीहरूलाई ज्ञात भइसकेको कुरा होलान्।
आफूलाई छैन,
तर आफू त डुब्दैछ डुब्दैछ, तर पुरा समुदायलाई लिएर डुब्दैछन् उनीहरू, होइन त? जिटिएबाट त कुनै पनि अब अपेक्षा रहेन कि यसरी अब 30%को विशेष गरेर अहिलेको आतङ्कको कुरा गर्नुपर्दा 30%को रोकथाममा जिटिएबाट कुनै पहल हुन्छ भन्ने हामीले अपेक्षा नसोच्दा पनि भयो। र अर्को कुरा चाहिँ के शोचनीय स्थिति चाहिँ कता छ भनेदेखि दह्रो विपक्षी दलै छैन, भए तापनि होइन मुद्दाको लागि डटेर काम गर्ने दह्रो विपक्षी दल कहीँ पनि देखिँदैन।
त्यो त छैन।
अब यस्तो अवस्थामा चाहिँ विपक्षी दलको भूमिका कसले निभाउनु पर्ने हो, सरकारसँग लड्न को अगाडि बढ्नुपर्ने हो, रणनीति कसरी बनाउनु पर्ने हो, त्यसको लागि पहल कसरी गर्नुपर्ने हो, यस्ता तमाम अन्यलताहरू छ।
छ। अब यो जिटिएले गर्न सक्दैन भन्ने एक्सक्युज दिनु मिल्दैन। यो सवालमा दुईवटा चिज हुन्छ।
गर्नु सक्दैन, गर्नु पनि चाहँदैन, सके तापनि चाहँदैन नि त। अब
त्यही त सबभन्दा पहिला त आफ्नो आफ्नो जमिन दह्रो छ भने मात्रै ऊ ठिङ्ग उभिन सक्छ नि त, होइन? चिप्लो छ भने त ऊ लड्छ नि त। तर कुरा चाहिँ के हो भने यसो भनेर हामीले एक्सक्युज गर्न मिल्दैन।
हो।
सबभन्दा पहिले जिटिएलाई जवाबदेही बनाउने हो, त्यसपछि स्टेटलाई जवाबदेही बनाउने हो, त्यसपछि सेन्ट्रललाई जवाबदेही बनाउने हो। खासमा प्रक्रियागत हामी गयो भने लड्नु पऱ्यो भने सबभन्दा पहिला हामी त अब आफ्नै जिटिएसँग लड्नुपर्ने स्थिति आउँदैछ। अब यहाँ विपक्ष को हो? विपक्ष भनेको एउटा सेन्ट्रलको पार्टीसँग सम्बन्धित बिजेपीसँग गठबन्धन रहेको पार्टीहरू छन्, अर्को छ स्टेटसँग रहेको, ती कन्करेन्ट सब्जेक्ट भयो होइन त? स्टेट र स्टेट, सेन्ट्रल र स्टेट दुइटाकै सब्जेक्ट भयो। सेन्ट्रलको सहमति बिना ममता ब्यानर्जीले स्टेटले कुनै पनि प्रक्रिया गर्न सक्दैन कन्करेन्ट सब्जेक्टमा। यदि कानुन मिचेको हो भने सेन्ट्रलले ममता ब्यानर्जीलाई लट्ठी देखाउनु पर्ने हो, तर लट्ठी देखाएको छैन अहिलेसम्म। यो मिलीभगत छ भनेपछि माथि सेन्ट्रल र स्टेट मिलीभगत छ भने सेन्ट्रलसँग र स्टेटसँग मिलीभगत रहेका पोलिटिकल पार्टीहरू कसरी बोल्न सक्छन्?
सक्ने कुरै आएन।
कसरी सक्छन्? बोल्नु एउटा कुरा हो, बोल्नु त त्यसै पनि अहिले पत्रकारहरू सबै एभाइलेबल छन्, एकजनालाई आउन भन्छ, बोलाउँछ, आफ्नो स्टेटमेन्ट दिन्छ, त्यो सकियो नि त। तर
त्यति पनि दिँदैन, आफ्नो पेजमा विज्ञप्ति लेखिदियो सक्यो।
बास विज्ञप्ति लेखिदियो सकियो। अहिले त स्थिति त्यस्तो बनिसक्यो, तर त्यस्तो हुनु चाहिँ नहुनु पर्ने हो त्यस्तो चाहिँ। अब अहिले विमल गुरुङ छन्, विमल गुरुङले आवाज उठाउन सक्नुपर्ने, तर विमल गुरुङलाई ममता ब्यानर्जीले फेरि पहाडमा स्थापित गरे, पुनर्स्थापना गरेको हो। त्यसकारण ममता ब्यानर्जीको यो जम्मै कुराहरूमा सायद विमल गुरुङ बोल्न नसकेको हुन् कि होइन। अब बिजेपीको तृणमूल चाहिँ बिजेपीको एकदम दुश्मन हुनु हो भने त यतिखेर त यहाँ बिजेपी र गठबन्धनका दलहरूले त आन्दोलनको माहौल बनाउनु पर्ने हो, तर उनीहरू चुपचाप छन्। यो कस्तो अन्डरस्ट्यान्डिङ हो? हामीले त सन्देह गर्नुपर्ने परिस्थिति आयो क्या त, आफ्नै दलहरूलाई पनि, आफ्नै नेताहरूलाई पनि हामी सन्देह गर्न चाहँदैनौँ नि, होइन? उनीहरूलाई गलत भन्न चाहँदैनौँ नि, तर उनीहरूको जुन चाहिँ कार्य व्यवहार चाहिँ सतहमा देखिँदैछ त्यसले चाहिँ शङ्का उत्पन्न गर्छ। अनि शङ्का उत्पन्न गरेपछि त हामीले शङ्कालाई सम्बोधन त गर्नुपर्छ। अब अन्य थापाहरू टोटल्ली लम्पसार भए। अब एउटा रह्यो अजय एडवर्ड। अजय एडवर्ड अस्ति माथि मिरिकमा एउटा जनसभा जस्तो गर्यो, त्यतिमै टाटो मारेको हो अजय एडवर्डले, होइन त?
ठिकै हो।
यति यहाँनिर दुईवटा चिज छ, राज्य सरकारसँग भिड्ने कि नभिड्ने भन्ने क्या।
सेन्ट्रलसँग भिड्ने कि नभिड्ने भन्ने यही कुरा हो मूल। भिड्न चाहेन भने बोल्दैनन्, भिड्न चाहनेहरू बोल्छन्। तर यो भिड्ने नभिड्ने भन्ने सवाल होइन नि त खासमा, यो त आफ्नो अधिकारको सवाल गर्ने हो नि त। आफ्नो अधिकारको निम्ति, पहाड बचाउनको निम्ति।
कतै विपक्षी दलहरूमा चाहिँ यस्तो पनि अवस्था देखिएको छ कि कतै रिस्क हुन्छ कि हामीले बोल्दा होइन भन्ने छ।
के को रिस्क हुन्छ? किन, केमा चाहिँ रिस्क हुन्छ?
जिटिएमा बस्नेहरू त अब कहिले पनि जानु सक्छ, हामी माथि पो बङ्गालको आशीर्वाद परिहाल्छ कि भन्ने त्यो अपेक्षा आशाहरूले पनि कहीँ यस्तो गरेको हो।
हुनसक्छ, लोभ अनेक थरीको छ, किनभने महत्वाकांक्षासहित आएका हुन्छन् नेताहरू। पार्टी स्थापना पनि एउटा महत्वाकांक्षाको लागि हो। सुरुमा आन्दोलनबाट सुरु भएको थियो, हाम्रो के अरे चिनारीको सम्बोधनलाई, माटोको सम्बोधनलाई आन्दोलन थियो त्यो। अहिले आन्दोलन छोडेर सत्तामुखी राजनीति सुरु भयो होइन। सुभाष घिसिङले नै आन्दोलन गरेको थियो, त्यसपछि एउटा सत्ता ल्यायो, त्यो सत्ता केन्द्रमा सत्ता केन्द्रित भएर सुभाष घिसिङ पनि बसेपछि आन्दोलन गर्नेहरू छुटिए, त्यसमा विपक्ष आन्दोलन गर्नेहरू भए, सत्तामा बस्नेहरू पक्षका भए। अहिलेसम्म त्यही सिस्टम लागू भइरहेको छ। दुईवटा चिज छ नि यहाँनिर होइन। अर्को पक्ष भन्छ पहाडमा जे भइरहेछ हुनु देऊ, यो जम्मै कुराको समाधान गोर्खाल्यान्ड भन्छन् कोही अहिले, तर गोर्खाल्यान्ड हुन्छ चाहिँ कहिले, हुने प्रक्रिया चाहिँ कसरी हो त्यो पनि थाहा छैन।
भन्छन्। त्यो हुन्छ भनेर पर्खिन्जेलसम्ममा हामीले हाम्रो होइन, अच्छा, त्यो पनि सोच्नुपर्ने स्थिति छ अहिले।
यहाँ सबै तहस नहस भइसक्छ नि पक्का। पहिला त जमिनलाई बचाउने हो, त्यसपछि आन्दोलन गरेर लिने हो नि। अब फेरि पहाडमा मात्रै आन्दोलन भएर छुट्टै राज्य गोर्खाल्यान्ड पनि नहुने रहेछ भने दुईवटा उदाहरण छ हामीसँग। 100% जनताको समर्थन पाएको सुभाष घिसिङले, 100% जनसमर्थन पाएको विमल गुरुङले पहाड त तहस नहस हुने गरी लडेको, तर त्यसो नहुँदो रहेछ नि त। हाम्रो असफलताहरूबाट के ज्ञान लियो अहिलेसम्म कसैले पनि बताउँदैनन्। त्यो ज्ञानहरूबाट कस्तो रणनीति तयार पार्नुपर्ने त्यो पनि बताउँदैनन्। यस कारणले चारैतिर तहस नहस छ। यहाँ मुख कतिलाई गोर्खाल्यान्डको इस्युजले बचाइरहेको छ भन्छ, हामीले गोर्खाल्यान्ड बचाइरहेको छु भन्छ, कति कति विकास भन्छ, विकासको त देखिगयो हामीले। यस कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै पहाडको माहौल कस्तो आउन थाल्यो भने अब मानिसहरू पहाडका नेताहरूप्रति भरोसा गर्न छोडे मानिसहरूले अब। यस कारणले नयाँ सम्भावनाहरूप्रति मानिसहरू आकर्षित बन्दैछन्। अब तर नयाँ सम्भावनाहरू भनेको को हो? अहिले भर्खर बनिएको एउटा पार्टी छ, त्यो पो हो कि भनेर मान्छेले अपेक्षा गरेर बसेको छ।
हजुर।
उसको पनि आनी बानी त फेरि त्यस्तै छ। यतिखेर त पहाडमा स्ट्रङली आवाज उठिसकेको, नोटिफिकेसन निस्केको 3 दिन 4 दिन भइसक्यो, पहाड मौन छ। ममता ब्यानर्जीले के बुझ्छन्? सबले स्वीकार्यो भने बुझ्छ नि त, बुझ्दैन र? प्रतिवाद कहाँ भयो? सबभन्दा पहिला त जिटिएमा हङ्गामा मचिने बित्तिकै, जिटिएमा हङ्गामा मचिने बित्तिकै ल के भयो भनेर त हेर्ला नि त ममता ब्यानर्जीले, पहाडमा के हुँदैछ, हङ्गामा मचिँदैछ त त्यहाँ भनेर।
यही भन्नु चाहेको मैले, यही भन्न चाहेको।
अनि तपाईँले सहमति दिएको छ भने पहाड सहमति छैन भन्ने कुरा त बताउनु पऱ्यो नि त। नेताको सहमति चाहिँ पर्याप्त हुँदैन ममता ब्यानर्जी म्याडम, पहाडको सहमति चाहिन्छ तपाईँलाई, तर पहाडको सहमति छैन, जनताको सहमति चाहिन्छ, तर पहाडको जनताको सहमति छैन तपाईँको यो मुद्दामा भनेर चाहिँ कहिले बताउने, कसले बताउने?
जनताको सहमति चाहिन्छ भन्ने।
यतिखेर पोलिटिकल पार्टीले जम्मै आफ्नो उत्तरदायित्व बुझेर यो जटिल स्थितिमा बोलेन भने कुनै पनि पोलिटिकल पार्टी अब पहाडमा बाँच्नेवाला छैन।
सायद अबको यो स्थितिमा जुन चाहिँ सिचुएसन अहिले बनिएको छ, अब रिस्क मोलेर पनि भएन, लालच गरेर पनि भएन, होइन? अहिलेको लागि चाहिँ मात्र अनि मात्र जातिको लागि नै अघि बढ्ने पर्ने स्थिति छ, देखिएको छ।
यहाँनिर यो रिस्क भन्ने कुरा पनि एउटा भन्ने कुरा मात्रै हो खासमा, यो चाहिँ बहस हुनुपर्ने कुरा हो। ममता ब्यानर्जी पनि त्यस्तो गट्ठे लट्ठुई त छैनन् कि मिचेरै गरौँ भन्ने त हुँदैन होला।
हुँदैन होला।
ममता ब्यानर्जीले सत्रको अवस्था थाहा छ, ममता ब्यानर्जीलाई एउटा सानो कुराले कति बवाल हुँदो रहेछ भनेको ममता ब्यानर्जीलाई थाहा छ। यहाँ त पहाडमा केही पनि हुँदैन भनेर सहमति दिनेहरूलाई पहिला कटघरमा उभ्याउनु पऱ्यो नि त, भयो भने चाहिँ, अब भयो भने चाहिँ। त्यस कारणले गर्दाखेरि यो रिस्क भन्ने कुरा चाहिँ के भने ममता ब्यानर्जीकोमा सिधा सिधा कन्भर्सेसन भएकै छैन पहाडको। अनि थापाको कन्भर्सेसन चाहिँ पहाडको कन्भर्सेसन होइन, अनि थापाको कन्भर्सेसन चाहिँ जनताको पार्टीको मात्रै, अनि थापाको मात्रै हो, अनि थापाको मात्रै हो।
खालि पार्टीको मात्रै कन्भर्सेसन भएको, प्रमुखको मात्रै हो उनीहरूको।
अनि थापाले जनताको कन्सेन्ट लिएको छैन, जनतामा न बहस राखेको छ, न निचोड निकालेको छ, न सोधेको छ। मनज्ञानी आफू मात्रै सबै कुरो जान्दछु भनेर गएर निर्णय गरी यो केवल भन्दा पनि केवल अनि थापाको रिस्कको कुरा हो, जनताको रिस्कको कुरा होइन। यस कारणले गर्दाखेरि बुझ्नुपर्छ अनि थापाले पनि यस्तो कन्डिसनमा आफूलाई उभ्याउनु हुँदैन, राम्रो हुँदैन, किनभने पहाडको बेहोरा राम्रो छैन।
कुनै
पहाड चाहिँ एकपल्ट एजिटेसनमा आइसकेपछि चाहिँ त्यसले धेरै ठुलो ध्वंस बनाउँछ।
न परिस्थिति कुनै पनि समय कति बेला पनि बदलिन सक्छ, होइन? स्थिति बदलिन सक्छ,
अनि त्यो बदलाउनुको लागि उनीहरूलाई उनीहरूकै अभ्यासले गर्दाखेरि बदलिने परिस्थिति बनिँदैछ नि।
त्यस्तो पनि हुन सक्छ। र यो नाजुक घडीमा चाहिँ हामीले एउटा काम गर्दा चाहिँ हुन्छ कि उनीहरूलाई पनि बङ्गालको खिलाफ अगाडि बढ्नु बाध्य, जनताले बाध्य तुल्याउन सक्छ।
एउटा पहल त्यो गर्नु पर्यो र अर्को पहल चाहिँ अब प्रत्येक सजग जनता नै अब अघि बढ्नुपर्ने स्थिति छ जस्तो लाग्छ मलाई चाहिँ क्या।
जनतालाई, सरकारलाई, सरकारको विरुद्धमा जिटिएमा सत्तामा रहेको बोल्न सक्दैन, नत्र भने अहिलेसम्म बोलिहाल्थ्यो। अब बोल्यो भने त्यो नाटक जस्तो मात्रै हुन्छ। यस कारणले म चाहिँ के भन्छु भने एक्सक्युज दिने काम छोड्नुपर्छ। अब हुँदैन एक्सक्युज दिने, उसलाई जवाबदेही बनाउनुपर्छ। सबभन्दा पहिला मैले अघि पनि त्यही भनेको थिएँ, जिटिएलाई जवाबदेही बनाउनु, कटघरमा आउनु पर्ने।
कटघरामा चाहिँ उभ्याउनु पर्ने हो।
यो जम्मै निर्णय जे हुँदैछ यो तपाईँको सहमतिद्वारा हुँदैछ, जो चाहिँ खतरापूर्ण छ, यसको बारेमा बताऊ। अहिलेसम्म बताएको छ त।
यद्यपि यो स्थितिमा चाहिँ अब जनताले त्यता त्यो ठिकै छ, त्यो एक हदसम्म त्यो गर्नु पनि पर्छ होइन, किनकि जति जे पनि भइरहेको छ उनीहरूको चुपचापको सहमतिले भइरहेको हो नि त होइन। बङ्गालले त एडभान्टेज लिएको जिटिएको नाकामीले गर्दा नै हो।
पक्का।
तर अबको समय चाहिँ के हो भनेदेखि 5 डेसिमलको आतङ्क त पहिलादेखि छँदै थियो, त्यसमा चाहिँ 30% जमिनको पनि थपियो र के प्रकारले कस्तो प्रकारले रणनीति बनाएर काम गर्नुपर्ने हो भन्ने एउटा छ नि मनमा सबैको, कसले गर्ने हो यसको पहल चाहिँ, को अगाडि बढ्ने हो भन्ने पनि भइरहेको छ।
यहाँ अचम्मको कुरा छ नि, कुरा चाहिँ के छ भने अनित थापाले अस्ति श्रम मन्त्रीले लेखेको चिठी केलाएर हेर्नुहोस्, यहाँबाट सबै कुरा थाहा पाउँछ। नोटिफिकेसन ठुलो कुरा थिएन, स्किम ठुलो कुरा थियो। तर अनित थापाले अहिलेसम्म यो स्किमको बारेमा बताएको सुन्नुभएको छ? बोलेको सुन्नुभएको छ?
स्किमको बारेमा बोलेकै छैन।
सबभन्दा खतरा चाहिँ स्किम हो, तर नोटिफिकेसन मान्छेलाई फर्काउँदैछ। नोटिफिकेसन किन भन्दैछ? सर्वे रोक्नुको लागि। सर्वे किन रोक्नु भन्दैछ मान्छेले, त्यसको कुरा गरेकै छैन फेरि। सर्वे किन रोक्नु भन्दैछ भन्दाखेरि चाहिँ त्यो स्किम आएको छ, त्यो स्किमले चाहिँ हामीलाई भूमिहीन बनाउँदैछ। किन पहाडको मान्छेहरू भूमिहीन होइन नि, पहाडको मान्छेहरू चाहिँ पर्याप्त मात्रामा पहाडको मानिसहरू जमिन छ, पट्टा पो छैन त, पट्टाहीन हो, भूमिहीन होइन।
भूमिहीन होइन।
तर सानो पट्टा दिलाउनु पर्यो आधिकारिक हिसाबले, जसरी अरू ठाउँमा एक नम्बर जुन पट्टा पाउँछ त्यही पट्टा पाउनु पर्यो, स्किम मार्फत होइन। त्यो स्किम मार्फत दिने पट्टा दिने स्किम नोटिफिकेसन चाहिँ सर्वे जुन चाहिँ छ त्यसलाई चाहिँ रोक्नु भन्दैछ। खालि सर्वे नोटिफिकेसनलाई मात्रै सम्बोधन गर्दैछ र बजारमा नेरेटिभ के गर्दैछ,
जनतामा चाहिँ अलिकति भ्रम होइन फैलाएर चाहिँ फिलहालको लागि यो सिचुएसनलाई शान्त गराउने उनको।
त्यति गरेर के भन्दैछ भने सर्वे नरोकेको भए 30% चाहिँ ममता ब्यानर्जीले पहाडको यो नन प्लान जमिन युज गर्दैन थियो भन्दैछ, भन्छ क्या। अब अहिले यतापट्टि लग्यो क्या कुरा, सर्वे गर्नु दिएको भए जमिन पाइहाल्थ्यो, जमिन पाएको भए मानिसहरूले जमिन पट्टा पाएको भए कुन जमिन चाहिँ 30% को लागि ममता ब्यानर्जीले युज गर्थ्यो भन्दैछ क्या।
त्यो लगेको।
अचम्म लाग्छ मलाई। सर्वे के को लागि भन्ने कुरो पहिला उनीहरूलाई थाहै पाउनु पऱ्यो क्या।
तर
पाँच डेसिमलको कुरा छ नि त प्रभु, जम्मै पट्टाको लागि स्किम आएको भए एउटा कुरा, किन नोटिफिकेसन रोक्नुपर्छ? 5 डेसिमलको स्किम जुन चाहिँ छ त्यसलाई रोक्नुको लागि हो नि त। सर्वे गरेको भए के हुन्थ्यो, एक नम्बर खातामा जम्मै जमिन जान्थ्यो सरकारकोमा, ती गइसकेपछि चाहिँ त्यसबाट 5 डेसिमल चाहिँ श्रमिकलाई दिन्थ्यो र रहेको उब्रेको चाहिँ 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिने योजना हो नि त। यहाँ किन नबुझेको हो भन्ने लाग्छ क्या मलाई, यति कुरा पनि बुझ्दैन क्या। अब सर्वे गर्नु दिएको भएदेखि दिने बित्तिकै सर्वे गर्ने दिनेले नो अब्जेक्सन दिनु पर्दैन क्या, सिधै मालिकबाट नो अब्जेक्सन दिँदो रहेछ। सर्वे गर्ने दिने बित्तिकै हामी त गइ फँसी गयो, एक नम्बर खतियानमा गइ जान्छ, त्यहाँबाट काटेर 5 डेसिमल दिने हो त। यो चिज अझै पनि यो कुरालाई ढाकछोप गर्नको लागि अझै पनि सत्तासीनहरूले विभिन्न किसिमको नेरेटिभहरू फैलाइरहेछ। अब जनताले यो कुरालाई मिहिनसँगले बुझेन भने।
बुझ्नु पर्यो।